आज हरेक व्यक्तिले उन्नति गर्न र हरेक अगाडि बढ्न र प्रतिष्ठा कमाउनुमा एउटा नारीको हात र साथ चाहिन्छ। नारी बिनाको घर एकल काजी र उसले उन्नति गर्न पनि सक्दैन। समय आइसकेको छ महिलाहरू, तपाईँहरू जाग्नुहोस्। अधिकार भनेको हामीलाई उहाँले त्यसै दिने होइन, खोसेर लिनुपर्छ र अगाडि बढ्नुहोस्। म यही मेरो शुभकामना तपाईँहरूलाई दिन चाहन्छु।
घर परिवारमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा केही न केही हिंसा भएको महसुस हुन्छ मलाई अझै पनि। म आमा हो, म बिना यो पृथ्वीमा कुनै पनि केही पनि चल्दैन, सृष्टि पनि हुँदैन अनि सृजना पनि हुँदैन।
सभाध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जुमा देवी गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। धन्यवाद। यसरी नै सभाध्यक्षज्यूको आदेश अनुसार मैले अब फेरि कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। हाम्रो आजको यस साधारण सभाका प्रमुख अतिथि हाम्रो वडा नम्बर 19 का वडाका गार्जेन, अभिभावक, हाम्रा वडाका वडा प्रमुख पूर्ण बहादुर लिम्बूज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा यस साधारण सभालाई भव्य र सभ्य बनाइदिनु हुन विभिन्न तह र तबकाबाट पाल्नुभएका हाम्रा अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। सर्वप्रथम त हाम्रा धरान 19 जनप्रतिनिधि, महिला जनप्रतिनिधि चन्द्रमाया विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा पूर्व जनप्रतिनिधि साथै समाजसेवी हाम्रा अग्रज अङ्कल लामा बडा हुनुहुन्छ एकनाथ राई, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा समाजसेवी अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रा देवमान तापमानेज्यूलाई पनि आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रा हरियाली सामुदायिक वनका उपाध्यक्ष अदर लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहे। दिदी बहिनीको दुःखमा उहाँले साथ दिएर आइराख्नु भएको छ। हाम्रो दिदी सुब्बा दिदीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिदीलाई मालाले सम्मान गरिदिनु हुन म बहिनीलाई पनि अनुरोध गरेँ। आजका प्रमुख अतिथिज्यूबाट मानसमा बत्ती बालेर आजको हाम्रो कार्यक्रमको उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। म स्वागत मन्तव्य राखेर स्वागत गरिदिन हुनको लागि यसै हाम्रा चौकीबारी महिला समूहकी उपाध्यक्ष निलम राईज्यूलाई यहाँ निम्त्याउँदछु।
धन्यवाद। सर्वप्रथम त हाम्रो कार्यक्रम सञ्चालिका दिदी निर्मला दिदीज्यूलाई। यस चौकीबारी महिला समूहको प्रथम साधारण सभामा अध्यक्षता गरिरहनुभएका हाम्रा 19 नम्बर वडाका महिला सदस्य हाम्रो झुमा गुरुङज्यू, त्यस्तै प्रमुख अतिथि आसन ग्रहण गरिरहनुभएका धरान 19 का वडाध्यक्ष श्री पूर्ण लिम्बूज्यू, त्यस्तै विभिन्न सङ्घ संस्था अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म उपाध्यक्षको व्यक्तिगत तर्फबाट र सम्पूर्ण चौकीबारी महिला समूहको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको दिन हामी हाम्रो यो यस चौकीबारी महिला समूहको लागि एउटा उत्सव नै हो र यो अत्यन्तै खुसीको क्षण हो। हाम्रो यो समूह भनेको
महिलाको समूह यसो एउटा जमघट र यसो एउटा कार्यक्रममा उहाँहरू एउटा यसो देखा पर्नुमा अत्यन्तै खुसी सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु। र महिलाहरू अहिले राज्यले 33% मात्रै भनेको छ, त महिलाहरू 33%ले मात्रै नभएर 50%सम्म महिलाहरूको अहिले सङ्ख्या पुग्नुपर्ने तपाईँको यहाँ तपाईँको आवाज उठिरहेको छ। त्यस कारणले यहाँले एकदम 50%सम्म राज्य तपाईँको जो नेतृत्वमा तपाईँ पुग्नुहुनेछ भन्ने मलाई अघि नै यहाँले म शुभकामना दिन चाहन्छु। तपाईँको जुन यो समूह गठनलाई तपाईँको तीव्रता रूपले तपाईँ बढाएर लाने छ भन्ने म यहाँ विश्वास गरेको छु। हरेक कुरामा समस्या परेमा हामी पुरुषहरूको हामीलाई तपाईँले समेटेर लानु सल्लाहकार रूपमा तपाईँहरूको जुन यो अति राम्रो कार्यक्रम भएको छ, जुन गाउँघरमा हरेक प्रकारका विकृति समस्याहरू विकृतिहरू भइरहेको छ गाउँटोलमा, यी गाउँटोलमा जुन विकृतिहरू भइरहेको जुन अवस्था त्यसो समस्या तपाईँ हल गर्दै जानु।
हाम्रा अतिथि दिदी सरस्वती सुब्बाज्यूलाई पनि शुभकामना मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा एकदम श्रद्धेय आदरणीय बहिनी उद्घोषिकाज्यू निर्मला गुरुङज्यू। त्यसै गरी चौकीबारी समूह महिला समूहका सभाध्यक्ष गरिरहनुभएका सभा अध्यक्षज्यू र आजका प्रमुख अतिथि 19 नम्बर वार्डका अध्यक्ष पूर्ण लिम्बूज्यू, समाजसेवीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा मेरो सङ्घीय न्यानो अभिवादन। हामी नेपालीहरूको महापर्व विजय दशमी दीपावलीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुख शान्ति दीर्घायुको कामना गर्दछु। यहाँहरूको हर पाइलामा सरस्वती लक्ष्मी सफलताकी देवीले चुमिरहन्, यही मेरो कामना गर्दछु। त्यसै गरी चौकीबारी महिला समूह एकदमै अगाडि बढिरहनु भएको छ। मलाई ज्यादै खुसी लागेको छ। महिला नारी भनेको विश्वको शक्ति हुन् भन्न मन पराउँछु, विश्वका माली हुन्। आज हरेक व्यक्तिले उन्नति गर्न र हरेक अगाडि बढ्न र प्रतिष्ठा कमाउनुमा एउटा नारीको हात र साथ चाहिन्छ। नारी बिनाको घर एकल काजी र उसले उन्नति गर्न पनि सक्दैन। प्रथम त नारी त आमा हो नि, आमाले जन्म दिएर त छोराहरू हुन्छन्, इन्जिनियर, डाक्टर, पाइलट। यदि आमा नभएको भए के उहाँहरू हुनुहुन्थ्यो र? त्यस कारणले हामीले फर्स्ट प्रायोरिटी चाहिँ हामीले महिला नारी शक्तिलाई दिनुपर्छ भनेर म यहाँहरूलाई विनम्र आग्रह गर्दछु। आज महिला छैन भने के चाडबाड आउँछ, दसैँ तिहार आउँछ र? चेलीहरूले जहिले पनि माइतीहरूलाई कति माया गरिरहेको हुन्छ, मेरो माइती कहिले आउँछ होला तिहारमा मिस गरिरहेको हुन्छ। दसैँमा पनि माइती माइती जानुपर्ने भनेर चेलीहरूले जहिले पनि उहाँहरूले माया गरेर सम्झेका हुन्छन्। तर पनि चेलीहरूको विषयमा अलिकति एउटा टुक्का भन्न चाहन्छु। एकचोटि बर्को त्यही पनि बर्को, माघ महिनामा एक महिना पिठोले साटेको, त्यही माथि बिचमा मुसाले काटेको, म दिउँ भने तपाईँहरूलाई दिउँ भने म नाङ्गो, नदिउँ भने हजुरहरूको मुख बाङ्गो जस्तो एउटा जिन्दगी बिताउनु परेको छ महिलाहरूले। केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ। जितना तड़पने में मजा है उतने मिल्ने में मजा नहीं है। ठिकै छ माइलो तिम्रो नजरमा म टेढे भए पनि टाइम will come. समय आइसकेको छ महिलाहरू, तपाईँहरू जाग्नुहोस्। अधिकार भनेको हामीलाई उहाँले त्यसै दिने होइन, खोसेर लिनुपर्छ र अगाडि बढ्नुहोस्। म यही मेरो शुभकामना हो तपाईँहरूलाई दिन चाहन्छु। सुतेर होइन, हामी जुटेर अगाडि बढ्नुपर्छ, किनभने हामी पनि एउटा असल नागरिक र असल मानव भएर अगाडि बढ्नुपर्छ। आज घटना महिलाहरूको घरमा श्रीमानले मारेको, छोराले मारेको, इँटाले हानेर मारेको, भर्खरै पनि सुन्न आएको, छुरा धसेर हुनुपर्छ, मेन्टली फिटनेस हुनुपर्छ। जबसम्म हामी मेन्टली फिजिकली फिट भयो भने हामी जहिले पनि हामी लड्न, आफूलाई सेक्युरिटी र देशको सेक्युरिटी पनि गर्न सक्छौँ, परिवारको सेक्युरिटी गर्न सक्छौँ। कसले मलाई सम्झेर एउटा समाजसेवी दिदी हुनुहुन्छ हाम्रो गार्जेन जस्तै भनेर सम्झिनु भएकोमा मेरो हृदयबाटै आत्मसात यहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु।
अभिभावक मेघनाथ राईज्यूलाई अगाडि निम्त्याउन चाहे। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालिका निर्मला गुरुङ राईज्यूलाई। आजको यो महिला समूह चौकीबारी महिला समूहको प्रथम साधारण सभा चलिरहेको आज सुरु गर्यौँ। यो प्रथम साधारण सभाका अध्यक्ष आदरणीय धुमा गुरुङज्यू, यही कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 19 का अध्यक्ष आदरणीय पूर्णबहादुर लिम्बूज्यू। खुसी लागेको छ जो यो लडाइँ लडेको निकै भयो, 3-4 वर्ष नै हो त्यो भएको, तर आज यो प्रथम महिला साधारण सभा हामी गर्न गइरहेका छौँ। आज यो प्रथम महिला सभा साधारण सभामा सहभागी हुने या यसलाई गर्नुपर्छ भन्ने जो महिला समूहका कार्य समितिज्यूहरूलाई सबसे पहिला त मेरो व्यक्तिगत तर्फदेखि धन्यवादको साथमा शुभकामना। किनभने यो पहिला गर्नुपर्ने थियो, त हामी गर्नु त म पनि प्रतिनिधि थिएँ, तर म पनि दोषी छु, अरू मात्रै होइन, हामीले गर्न सक्यौँ, तर अहिले आएर यो यसरी भव्य भयो। यसको लागि धेरै धेरै शुभकामना साथमा धन्यवाद।
सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिन गइरहेका छौँ। प्रमाणपत्र वितरण गरिदिन हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै अगाडि आएर आफ्नो सावित्रा टेन्जोङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रमाणपत्र लिइदिनु हुन कति भाग्यमानी सोल्टी, कति भाग्यमानी सोल्टिनी। हर्षु राईलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 19 का श्री वडा अध्यक्ष श्री पूर्ण बहादुर लिम्बूज्यू र सम्मानीय उपस्थित हुनुभएका व्यक्तित्वज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका हाम्रा दिदीबहिनीहरू र यस धरान 19 का महिला समूहका र दिदीबहिनीहरू, साथीहरू र पत्रकार हाम्रा बहिनी मनिषा चाम्किङज्यू, हार्दिक न्यानो अभिवादन। मैले अघि बाहिरदेखि पनि बसेर सुन्दै थिएँ, हाम्रो प्रेरणा एकदमै मामालाई हेरेपछि चाहिँ मलाई अल्छी लागेको छ भने पनि र केही गर्न सक्दिनँ जस्तो लागेको थियो भने पनि हाम्रो प्रेरणाको स्रोत आदरणीय मामा मेघराज राईज्यूलाई देखेपछि मलाई ठुल्ठुलो रुखतिर चढौँ जस्तो लाग्छ कि एकदम जाँगर चढ्छ। यसै गरेर हाम्रो आदरणीय माइजू विष्णु माइजूलाई देख्दा पनि म पनि अझै केही गर्न सक्छु होला जस्तो लागेर म यहाँहरूसँग छु आज। र महिला समूह भन्ने बित्तिकै हामीलाई यस्तो आफ्नो लाग्छ, म जस्तै लाग्छ, तर अझै पनि हाम्रो देशमा, हाम्रो समाजमा महिलाहरू केही न केही हिंसामा छौँ जस्तो लाग्छ मलाई। केही न केही तरिकाले घर परिवारमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा केही न केही हिंसा भएको महसुस हुन्छ मलाई अझै पनि। काम गर्ने क्षेत्र विभाजन गर्दाखेरि महिलाहरूलाई त्यहाँ पनि हिंसा छ। जुन ठाउँमा हामीले हाम्रो काम गर्न सक्ने क्षमता भए पनि हामी काम गर्न सक्छौँ, त्यो क्षेत्रलाई हामी समेटेर पुरुषभन्दा पनि धेरै राम्रो काम गर्न सक्छौँ, तर पनि त्यो क्षेत्र राखेको छैन अहिलेसम्म हाम्रो बिचमा। यहाँहरूले अध्ययन गर्नुहोस्, यहाँहरूले बुझ्नुहोस् र मैले केही कुरा बुझेको चाहिँ त्यस्तो लाग्छ। निर्वाचित त भयौँ, 42% महिलाहरू हामी दिदीबहिनीहरू निर्वाचित त भयौँ, लडेर भयौँ, आफैले मागेर भयौँ। फेरि हामीलाई कसैले दिएको चाहिँ होइन है, माया गरेर लानुहोस् होइन, तपाईँ यहाँ आउनुहोस्, यो क्षेत्रमा तपाईँ आउनुपर्छ भनेर पक्कै पनि फेरि हामीलाई त्यो चाहिँ हामीले दया मायाले पाएको पनि होइन। हामीले लडेर पायौँ, हामी जित्यौँ पनि, तर काम गर्ने ठाउँ पाएको छैनौँ। यो कुरा पनि हामीले महसुस गरेर अझै पनि हामीले त्यो क्षेत्रहरूलाई, त्यो ठाउँहरूलाई, हाम्रो अधिकारको क्षेत्रहरूलाई हामीले पाउने कोसिस गर्नुपर्छ। र भन्न त मजाले भन्छौँ हामी, म आमा हो, म बिना यो पृथ्वीमा कुनै पनि केही पनि चल्दैन, सृष्टि पनि हुँदैन, अनि सिर्जना पनि हुँदैन। अनि हामी अनि भन्ने बेलामा धेरैले पनि भन्ने गर्नुहुन्छ, उहाँहरूले पनि भन्ने गर्नुहुन्छ, महिलाहरू भनेको चाहिँ एकदमै सृजनशील, उहाँहरू बिना केही पनि हुँदैन। तर सोचमा परिवर्तन भएको छैन नि। कानुन पनि परिवर्तन भइसकेको छ केही हदसम्म महिलाहरूको लागि, तर त्यो पुरातनवादी सोच र पुरुषवादी सोचमा परिवर्तन भएन भने चाहिँ महिलाहरूको अधिकार चाहिँ सुनिश्चित भएको जस्तो लाग्दैन मलाई। र अर्को कुरा चाहिँ फेरि हामी महिलाहरूमा पनि थोरै हामीमा पनि असमझदारी छ। कुनै पनि महिलाहरूले काम गर्नु सक्नुहुन्छ र कुनै पनि दिदीबहिनीहरूले काम गर्नु सकिन्छ भने हामीले उहाँहरूलाई चाहिँ एकदमै साथ दिएर उहाँहरूलाई काम गर्नको लागि हौसला दिनुपर्छ। तर यहाँ के छ भने एकजना दिदीबहिनी चाहिँ काम गर्नका लागि एकदम उहाँ चाहिँ हौसला दिएर अगाडि बढ्दै हुनुहुन्छ भने हामी दिदीबहिनीहरूले उहाँलाई फेरि खुट्टा तान्छौँ कि मभन्दा उहाँ अगाडि जानुहुन्छ कि। त्यो पोस्ट छ कि एउटा एकदमै नराम्रो अहिले भनेको मान्छेको सोचमा नराम्रो घिनलाग्दो सोच के छ भने पोस्ट चाहियो नि त, कुर्सी चाहियो, म अध्यक्ष नै हुनुपर्छ, म चाहिँ त्यो संस्थाको चाहिँ संयोजकै हुनु पर्यो, अर्को चाहिँ हुनु भएन। त्यो टाइपको सोचले पनि हामी पनि अलिकति पछाडि छौँ। र हामी महिलाहरूले पाएको अधिकार जति पनि अहिलेसम्म पाएको अधिकार छ नि, त्यो अधिकारलाई पनि हामीले राम्रोसँगले अगाडि बढाउन सकेको छैनौँ जस्तो लाग्छ मलाई। र मेरो चाहिँ भनाइ के हो भने हामी दिदीबहिनीहरूले जति पनि अधिकार पाएको छौँ एक अर्कामा हामीले सपोर्ट गरेर एक अर्कालाई चाहिँ सघाएर सहयोग गरेर अगाडि बढ्नुपर्छ। जो पनि काम गर्नु सक्नुहुन्छ म सधैँ हजुरहरूलाई सहयोग गर्नको लागि तत्पर छु र मलाई त्यो ठाउँ चाहिन्छ भन्दिनँ म। काम गर्नु पर्दाखेरि त्यो पोस्ट चाहिँदैन कि हामीलाई, त्यो बिना पनि हामी काम गर्न सक्छौँ नि। काम गर्ने मन छ भने हामीले एक अर्कालाई माया गर्छौँ र उहाँहरूलाई सहयोग गर्छौँ र महिलाहरूलाई अगाडि बढाउने मन छ, यो समाजलाई परिवर्तन गर्नको लागि, यो सम्पूर्ण यो क्षेत्रलाई परिवर्तन गर्नको लागि हाम्रो इच्छा छ भने मलाई लाग्छ पोस्ट चाहिँदैन, हामीले काम गर्न सक्छौँ। सम्पूर्ण महिला दिदीबहिनीहरू हाम्रो महिला समूहमा हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, झुमा, निर्मला, रविना, यहाँहरूले जुन यो महिला समूहमा काम गरिराख्नु भएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ र अझै पनि यहाँहरूले योभन्दा अझै राम्रो काम गर्नुहुनेछ, अझै समाजलाई केही परिवर्तन गराउनुहुनेछ भन्दै म यहाँ सम्पूर्णको सहयोगको अपेक्षा गर्दै म यो मेरो दुईटा कुरा भनाइ चाहिँ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अग्रज दाजु पदम इस्मोज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उद्घोषिता बहिनी, आज यस चौकीबारी महिला समूहद्वारा आयोजित साधारण सभाका सभापतिज्यू एवं आज यस कार्यक्रमका प्रमुख आकर्षण मुख्य व्यक्तित्व धरान 19 का वडा भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र महिला समूह गठन भएको धेरै वर्ष भएको छ र तपाईहरूसँग मैले प्रत्यक्ष आफ्नो कार्यव्यस्तताको कारणले, पेसागत कारणले तपाईहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न नपाए पनि मैले तपाईहरूको सन्दर्भमा, महिलाहरूले गरिरहेको गतिविधिहरूको सन्दर्भमा र अन्य विशेष सन्दर्भमा म सूचना विहीन छैन। तपाईहरू के गर्दै हुनुहुन्छ, के कार्यको लागि गरिरहनु भएको छ, समाजमा चौकीबारी महिला समाजले समाज परिवर्तनको सन्दर्भमा, समाज रूपान्तरणको सन्दर्भमा के के कार्य गरिरहनु भएको छ भन्ने कुरा म सूचित नै छु। तथापि त्यस कारणले तपाईहरू जो महिला समूह गठन गरेर सिङ्गो धरान उन्नाइसलाई परिवर्तन गर्ने सन्दर्भमा, महिला सशक्तिकरण गर्ने सन्दर्भमा र सिङ्गो समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा र महिलाहरूको आर्थिक उपार्जनलाई सबै टेवा पुर्याउने कार्य गरिरहनु भएको छ, त्यसको निमित्त म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको हरेक त्यस्ता गतिविधिहरू अगाडि बढुन् भन्ने म शुभकामना समेत गर्न चाहन्छु।
किराँतेश्वर माविका प्र अ अगाडि निम्ताउन चाहन्छु।
कार्यक्रम सञ्चालन गर्नुहुने निर्मला गुरुङ बहिनी, चौकीबारी महिला समूह धरान 19 को यो प्रथम साधारण सभाका सभाध्यक्षज्यू, आजका धरान 19 का वडा पिता पूर्णबहादुर लिम्बूज्यू, सबैभन्दा पहिला चौकीबारी महिला समूहको प्रथम साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। र मैले यहाँहरू समक्ष धेरै कुराहरू राख्नुपर्ने छैन। पूर्ववक्ता अग्रज हाम्रा आदरणीय अतिथिहरूले धेरै कुरा राखिसक्नु भएको छ, प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ र म यहाँ थोरै कुरा मात्रै जोड्छु। उहाँहरूको अहिले व्यक्त भइसकेको कुरालाई म दोहोऱ्याउन चाहन्न। वास्तवमा नेपालको जनसङ्ख्यामा अहिले सार्वजनिक त भइसकेको छैन, तर प्रारम्भिक तथ्याङ्कले पुनः यो 2078 को तथ्याङ्कले पनि महिलाहरू आधाभन्दा बढी रहेको चाहिँ तथ्याङ्क प्रारम्भिक आइसकेको छ। यसको मतलब 51% भन्दा पनि अलिकति बढी चाहिँ महिलाहरूको सङ्ख्या छ नेपालमा। यसको मतलब 3 करोड 3.5 करोड जनसङ्ख्यामा आधाभन्दा ठुलो हिस्सा त महिलाहरूको रहेको छ। त्यस पछाडि मैले राख्नु खोजेको कुरा चाहिँ के भने, यो मतलब शिक्षाले अथवा चाहिँ मानवशास्त्रीहरूले के भन्दो रहेछ भन्दाखेरि एकजना महिला शिक्षित हुनु अथवा चाहिँ सक्षम हुनु भनेको चाहिँ परिवार र समाज सक्षम हुनु भन्दो रहेछ। एकजना पुरुष शिक्षित हुनु चाहिँ ऊ आफू एकजना मात्रै शिक्षित हुनु अरे, तर महिला शिक्षित हुनु सक्षम हुनु भनेको चाहिँ परिवार र समाज नै शिक्षित हुनु भन्दो रहेछ। यसको मतलब परिवारमा त ठुलो सङ्ख्या हुन्छ। परिवार भन्ने बित्तिकै आफ्नो घरको सदस्य, नातागोता, त्यसभित्रका चाहिँ गाँसेका सबै सदस्यहरू पर्दछन्।
ज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन सभापति आजका यस साधारण सभाका सभाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। दिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका विमला गुरुङज्यूलाई। आज चौकीबारी महिला समूह धरान 19 को प्रथम साधारण सभा हुन गइरहेको छ। यस साधारण सभाका सभाध्यक्षज्यू, डाइसमा आसीन अतिथिज्यूहरू र 19 नम्बर वडाका आदरणीय मैले मान्नुपर्ने आफ्ना दिदी बहिनीहरूमा मेरो व्यक्तिगत तथा 19 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै आजदेखि सुरु भएको हाम्रो नेपालीहरूको महान चाड दसैँको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र भन्ने कुराहरू त प्राय सबै अघिल्लो वक्ताहरूले सबै कुरा भनिसक्नु भएको छ। मैले त खालि अब भन्न केही पनि देख्दिनँ, तर पनि यहाँको अगाडि जुन आज मलाई प्रमुख रूपमा निमन्त्रणा दिएर कार्यक्रमको प्रमुख व्यक्ति बनाउनुभएका चौकीबारी महिला समूहका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज घटस्थापना जमरे औँसीको दिन जुन तपाईँको पहिलो प्रथम साधारण सभा भएको छ, पक्कै पनि यस औँसीको कालो रात्रिले कहिले पनि बास नगरोस्, जहिले पनि पूर्णिमाको जुन जस्तै छर्लङ्ग सबै 19 नम्बर वडाका सबै दिदीबहिनीको घर घरमा पुग्न सफल रहोस्। चौकीबारी महिला समूह म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र हरेक क्रियाकलापमा समूह चलाउन निकै ठुलो समस्या पर्न जान्छ र म के भन्छु भने यस चौकीबारी महिला समूहले बेलैमा बुद्धि पुऱ्याओस्। अबको संस्था चलाउन धेरै कठिन छ, हरेक आर्थिक समस्या पर्न जान्छ। यसलाई एउटा आयमूलकको रूपमा पनि अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र मैले योभन्दा अगाडि एक दुईवटा कार्यक्रममा त म चौकीबारी महिला समूहको कार्यक्रममा वनभोज कार्यक्रमतिर जाने मौका पाएको थिएँ। त्यो बेला धेरैजना दिदीबहिनीहरू देखिन्थ्यो, तर आज यस विशेष महत्त्वको कार्यक्रममा आज देखिनँ मैले। तर मलाई जहाँसम्म लाग्छ दसैँ पनि सुरु भयो र समयमा पानीले पनि हामीलाई अलिकति अप्ठ्यारो पारेको थियो होला। तर पनि म एउटा कुरा भन्न चाहन्छु, अब यस चौकीबारी महिला समूहले पक्कै पनि वडासँग सहकार्य गरेर तपाईँको भावी कार्यक्रमको पहिलो मुद्दामै क्षमता अभिवृद्धिको जुन कार्यक्रम राख्नु भएको छ, पक्कै पनि 19 नम्बर वडा कार्यालयले त्यसलाई सम्बोधन गर्ने नै छ र त्यसलाई चाहिँ मङ्सिर तिहार पछाडि मङ्सिर महिनामा पक्कै पनि यस संस्था र वडा कार्यालयले सम्झौता गरेर महिलाहरूको हकहितको लागि र क्षमता अभिवृद्धि कार्यक्रम गरेर अगाडि बढोस्। किनकि समूह के हो त, संस्था के हो त भन्ने कुरा पनि हामीले महिला दिदीबहिनीहरूलाई सिकाउनु पर्नेछ। तर पनि हामीले पहिला 14 सालको स्थानीय निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा महिला दिदीबहिनी खोज्न हामीलाई धेरै कठिनाइ भएको थियो र हामीले जित्ती भयो गरेका थियौँ चुनाव लड्नका लागि। तर योचोटि यस 79 सालको यो वैशाखको स्थानीय तहको निर्वाचनमा हामीले यसपटक महिला सदस्यहरू थोत्ता परेर आफै हामी हुन्छौँ है भनेर पहिले नै प्रस्ताव उहाँले राख्नु भएको थियो। कति सजिलो भएको थियो हामीलाई र भएकोलाई के गर्ने भन्दा पनि अब भएको पनि छ वर्तमान वडा सदस्यहरू र नयाँ हामी पनि आउँछौँ भनेपछि धेरै हामीलाई अप्ठ्यारो भएको थियो। पक्कै पनि यो चौकीबारी महिला समूहको then हो, मलाई जहाँसम्म लाग्छ। यसरी तपाईँले एकजुट हुनुहोस्, आफ्नो समस्या र के छ त्यसलाई चाहिँ बराबरको रूपमा तपाईँले चाहिँ बाँडेर समाधान गर्नुभयो भने पक्कै पनि तपाईँले एउटा लक्ष्यमा पुग्न सजिलो हुन्छ। र आगामी दिनमा अब यस 19 नम्बर वडामा रहेका महिला दिदीबहिनीहरूले पक्कै पनि हरेक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। किन
दिदी बहिनीहरूको पनि स्वागत सम्मान गर्न चाहन्छु। हामी सधैँ उहाँ सबैजना
आजको यस सभाका सभाध्यक्षज्यूलाई र त्यसै गरी यस चौकीबारी महिला समूह धरान 19 प्रदेश नम्बर 1 हामीले चाहिँ सुनसरीभरि काम गर्ने भएको हुनाले सुनसरीको आजको प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री पूर्णबहादुर लिम्बूज्यू र त्यस्तै अतिथिमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रो जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि साथै यस यायफा का अध्यक्ष श्री मेघनाथ राईज्यू, त्यसै गरी किरातेश्वर माविका श्री योगेन्द्र पालुङ्गाज्यू र त्यसै गरी